2026 को आगामी विधानसभा चुनावको ठिक अघि राज्यको सत्तासीन दल त्रिणमुल कङ्ग्रेस अनि पहाडमा यसको गठबन्धनसँग बसेको दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गोर्खाहरूप्रतिको सोचलाई लिएर एउटा ठुलो अग्नि परीक्षा हुने भएको छ। किनभने आगामी 16 मार्चको दिन राज्यसभा सांसदको निम्ति देशमा कुल 37वटा सिटमा भने यता हाम्रो राज्य पश्चिम बङ्गालमा 5वटा सिटको निम्ति चाहिँ चुनाव हुने भएको छ। राज्यको सत्तामा आउने हरेक दलले पहाडको गोर्खाहरूलाई सुरुदेखि नै, अर्थात् भनौँ जबदेखि राज्यसभा सुरु भयो 1952 सालदेखि नै एउटा राज्यसभा सिट चाहिँ गोर्खाहरूलाई दिने गरेको इतिहास छ। तर टिएमसीले भने 2012मा पनि त्यस्तो गरेन। 2017मा श्रीमती शान्ता छेत्रीलाई दिए, तर 2023मा जब उनको कार्यकाल सकियो तबदेखि फेरि टिएमसीले अर्को गोर्खालाई यो पदको निम्ति मौका दिएको छैन। अब भागोप्र प्रमुख अनित थापाको कुरा मान्नु हो भने टिएमसी भाजपाको तुलनामा चाहिँ गोर्खाहरूको हित चाहने पार्टी हो अनि यसले चाहिँ पहाडको क्षेत्रीयतासँगै यहाँको गोर्खाहरूको भावनाको कदर गर्छ भनेर उनी भन्छन्।
टिएमसी र बीजेपीको फरक हेर्नुहोस् है। टिएमसीले यहाँको लोकल नेता नै लिडर हुनुपर्छ र यहाँ लोकल पार्टी हुनुपर्छ, गोर्खाहरूको एउटा स्वाभिमान छ भनेर हामीलाई उनीहरू लडोस् आफ्नो आफ्नो प्रकारले छोडिदिएको छ। याद छ तपाईँहरूलाई? योपालि हामी बीजेपी पार्टी आफ्नो सिम्बलमा लड्दैछौँ। उहाँहरूले त्यो फ्रिडम पनि दिएको छ, गोर्खाहरूको भावना बुझेको छ, कदर बुझेको छ।
अब यहाँ अनित थापाज्यूले भनेको जस्तो टिएमसीले गोर्खाहरूको भावना बुझेको छ र यसलाई कदर गरेको छ भन्ने कुरा चाहिँ यदि सही हो भने अब यसलाई सही हो भनेर प्रमाण गर्ने एउटा अग्नि परीक्षा आएको छ। गोर्खाहरूको अधिकार जस्तै भएको एउटा राज्यसभा सांसदको सिट विगत 2023 देखि गुमेको छ, टिएमसीले दिनु सकेको छैन। के अब त्यो टिएमसीले फिर्ता दिने हो या त भनौँ भागोप्रमोले या अनित थापाको दलले त्यो सिट फिर्ता ल्याउन सक्नेछ? एउटा प्रश्न भनौँ, एउटा चुनौती खडा भएको छ उनीहरूको अगाडि। अब टिएमसी गोर्खाहरूको हितैषी भएर भनौँ, गोर्खाहरूको भावना बुझेर आफ्नो दलको विस्तार चाहिँ पहाडमा नगरेको हुन् भन्ने उनको यो कुरामा चाहिँ खासै दम छैन। यो सत्य हुँदै होइन, किनकि टिएमसीलाई राम्ररी थाहा छ पहाडमा टिएमसी जति नै विस्तार गर्ने प्रयास गरिए पनि त्यो सम्भव छैन। पहाडका गोर्खाहरूले टिएमसीलाई स्वीकार गर्दैन, गरेको छैन अनि कुनै चुनाव टिएमसीले जित्नेवाला पनि छैन। त्यही भनेर नै अनित थापा र रुदेन लेप्चा जस्तो इमान्दार कार्यकर्तालाई एउटा क्षेत्रीय पार्टी बनाउन लगाएर यहाँ एक हिसाबले काम लगाइरहेका छन्, पहाडको सत्तालाई सम्हाल्न दिइरहेका छन्। होइन, यो कुरा सही होइन भन्छ भने अब राज्यसभामा फेरि अर्को गोर्खा पठाएर टिएमसीले आफ्नो गोर्खाहरूप्रतिको सोच स्पष्ट गर्न सक्नुपर्ने समय आएको छ। यो भयो भने पनि गोर्खाहरूमा कुनै ठुलो नयाँ परोपकार चाहिँ टिएमसीले गरेको भनेर भन्नु मिल्दैन। मैले अघि नै भनिहालेँ, 1952 सालदेखि नै यहाँनिर राज्यसभाको एउटा सिट गोर्खाहरूलाई दिने सिलसिला जारी छ। बरु अहिले टिएमसीले त्यो सिलसिलालाई तोडेर गोर्खाहरूलाई त्यो मौका दिएको छैन। अब इतिहासले सरर हेऱ्यो भने 1952मा जबदेखि राज्यसभा सुरु भयो, कङ्ग्रेसको समय थियो, त्यो बेला कङ्ग्रेसको सत्ता राज्यमा पनि थियो र मायादेवी छेत्री, खरसाङ निवासी मायादेव छेत्री 3 अप्रेल 1952 सालमा राज्यसभा सांसद भएका थिए अनि उनी 2 अप्रेल 1958 सालसम्म भए अनि फेरि उनी दोस्रोचोटि पनि राज्यसभा सांसद भए 3 अप्रेल 1958देखि 2 अप्रेल 1964सम्म। त्यसपछि फेरि कृष्णबहादुर छेत्री, केबी छेत्री 3 अप्रेल 1972देखि 1977 सालसम्म राज्यसभा सांसद रहेका थिए। त्यसपछि वामफ्रन्टको सरकार आयो। वामफ्रन्टको सरकार आए पनि पछि पनि आनन्द पाठकलाई 13 जुलाई 1977देखि 2 अप्रेल 1978सम्म अनि फेरि उनलाई दोस्रोचोटि पनि राज्यसभा सांसद बनाइयो 3 अप्रेल 1978देखि 9 जनवरी 1980सम्म। र यसरी बद्रीनारायण प्रधानलाई बनाइएको थियो 3 अप्रेल 1984मा राज्यसभा सांसद, 22 जनवरी 1986सम्म उनी थिए भने टिएस गुरुङ 14 मार्च 1986देखि 13 जनवरी 1989सम्म रहेका थिए। अनि त्यसपछि आरबी राई 23 मार्चदेखि 1989देखि 2 अप्रेल 1990सम्म अनि आरबी राई दोस्रोचोटि पनि सांसद भएका थिए राज्यसभाको 1990 3 अप्रेलदेखि 2 अप्रेल 1996सम्म। र यसरी माकपाको सरकार हुँदा दावा लामा 3 अप्रेल 1996देखि 2 अप्रेल 2002सम्म थिए। त्यसपछि समन पाठक 3 अप्रेल 2006देखि 2 अप्रेल 2012सम्म राज्यसभा सांसद थिए। र यसपछि तृणमूलको जब सरकार आयो, 5 वर्ष कुनै गोर्खाले मौका पाएको थिएन। 2017मा गएर शान्ता छेत्रीलाई राज्यसभाको सांसद बनाइयो अनि 2023 18 अगस्तसम्म उनी रहेका थिए र उनको कार्यकाल सकिएपछि अहिले त्यो राज्यसभाको सांसदको सिटमा कुनै गोर्खाले जग्गा पाएको छैन। बरु भाजपाले हाम्रो क्षेत्रको एकजना छोरो नै भनौँ हर्षवर्धन श्रृङ्गलालाई अहिले राज्यसभाको सांसदको रूपमा जग्गा दिएका छन्। अब 16 मार्चमा हुन गइरहेको राज्यसभा सांसदको यो चुनाव जुन चाहिँ तय भएको छ, अब यसमा कोही एक गोर्खाले मौका पाउने हो या होइन, अर्थात् यहाँको राज्यको सत्तासीन दलले गोर्खालाई मौका दिने हुन् या होइन, अर्थात् राज्यको सत्तासीन दलसँग मिलेको क्षेत्रीय दल भागो प्रमो जसले चाहिँ क्षेत्रीयता बचाउने कुरा गरिरहेका छन्, यो दलले कुनै एकजना राज्यसभा सांसदलाई त्यहाँ मौका दिलाउने कुन प्रयास गर्नेछ र सफल हुनेछ हुने छैन, त्यो एउटा जिज्ञासाको विषय बनेको छ। जसले चाहिँ 2026 को जुन चाहिँ विधानसभा चुनाव छ त्यसमा पहाडको 3वटा सिटमा पनि ठुलो प्रभाव पार्न सक्ने देखिएको छ।